नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणमा यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुणी, उपासक उपासिकाको योगदान र परिचय दिने कार्यक्रम हो त्रिरत्न शरण। आजको कार्यक्रममा हामीले सक्रिय बौद्ध उपासिका हिरालक्ष्मी शाक्यलाई प्रस्तुत गर्दैछौँ। बिहार निर्माणदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका सक्रिय बौद्ध उपासिका हिरालक्ष्मी शाक्यको बारे थप जानकारीहरू लिनेछौँ।
मेरो श्रीमती हिरालक्ष्मीले गर्दाखेरि बिहारमा जाने हाम्रो बानी भयो।
जहाँ उ बेला होजेरी ट्रेनिङ इन्स्टिच्युट भनेरै खोल्नु भएको हो। त्यो होजेरी ट्रेनिङ इन्स्टिच्युट प्राइभेट सेक्टरमा खोल्ने पहिलो मेरी आमा नै हुनुहुन्छ।
मेरो आमाको कुरा गर्नु पर्दाखेरि उहाँले औपचारिक शिक्षा त प्राप्त गर्नु भएन र पनि उहाँले अनौपचारिक रूपमा यति जीवन उपयोगी शिक्षाहरू पाउनु भएको छ कि उहाँले जीवन कसरी जिउने भन्ने हामीलाई सिकाउनु हो।
पञ्चशीलले हामी प्राणी हिंसा गर्नु हुँदैन, अरूको नराम्रो हुने कुराहरू गर्नु हुँदैन। यो सबै मैले मेरो हजुरआमा र हजुरबाको कारणले सिकेको हो।
शाक्यमुनि बुद्धको पवित्र जन्मभूमि नेपालमा थेरवाद बुद्ध धर्म चिरस्थायी गर्न बिहार निर्माणदेखि लिएर बिहारका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका उपासिकाहरूमध्ये सक्रिय बौद्ध उपासिका हिरालक्ष्मी शाक्य पनि एक हुनुहुन्छ। बौद्ध उपासिका हिरालक्ष्मी शाक्यको जन्म विक्रम सम्वत 2001 सालमा काठमाडौँको ओमबहालमा पिता चन्द्रमणि शाक्य र माता बेती माया शाक्यको कोखबाट भएको हो।
म चाहिँ नि सानैदेखि चाहिँ नि यताउति चल्ला चल्लै चाहिँ नि मेरो आमाको चाहिँ नि छोरा नभएर छोरी छोरी भएको, म चाहिँ नि छोरा भनेर चाहिँ नि मानेर राखेको। 5जना छोरी जन्मेकै म यत्तिकै चाहिँ नि छोरी जन्मेको, तैपनि आमा बुवाले चाहिँ नि छोरा जस्तै मानेर राखिरहे। व्यापारमा पनि मै चाहिँ जान्छु, यताउति हिँड्ने बेला पनि मै जान्छु। मेरो भाइ त चाहिँ पछि मात्रै जन्मेको हो, त्यही भएको हुनाले मेरो आमा बुवाले चाहिँ छोरा जस्तै मानेको।
परिवारमा आफ्नो बुबाहरू हुजेरीको व्यवसाय गर्ने भएकोले आफूले पनि आमा बुबाको काममा सघाउने गरेको बताउनुहुन्छ।
बा आमाले चाहिँ त्यही चाहिँ कामै चाहिँ घरकै काम गर्ने हो, त्यही होजेरकै काम गर्नुहुन्छ पहिल्यैदेखि। हाम्रो होजेरको काम मोजा स्वेटर बनाउने, मोजा बनाउने, यस्तो यस्तो काममा म पनि त्यही हो। म पनि यस्तै काममा गर्ने, छोराले जस्तै काम गरेर देखाउने हो।
यसरी व्यवसायमै लाग्ने भएकोले उहाँले औपचारिक रूपमा अध्ययन गर्न पाउनु भएन भने पछि बिहारमा गएर पढेको बताउनुहुन्छ।
पढाइतिर यस्तो छैन, शिक्षातिर चाहिँ पहिला पहिला पढ्नु हुँदैन भन्छ, पढ्न दिँदै दिँदैन। बुवाले त पढ्नै दिँदैन, कान्छो बुवाले अहिले पढ्न दिन्छ मलाई, न लुकाइ लुकाइकन कान्छो बुवाले दिन्छ। मेरो बुवाले त चाहिँ काम पढ्नु पर्दैन, कामै गर्नुपर्छ भन्छ, कामै गर्नु दिन्छ। त्यही चाहिँ नि हामी चाहिँ नि त्यति स्कुल गएको छैन, घरमै मात्रै बसेर अलिअलि पढेको त्यति हो। पढाइ त चाहिँ नि म स्कुल गएर पढेकै छैन। अनि त्यही चाहिँ नि बिहारमा जाने हो। बिहारमा चाहिँ गुरुमाहरूले चाहिँ अलिअलि पढाउँछ, एक दुई कक्षासम्म चाहिँ 4 कक्षासम्म पढेको छु मैले सानोमा। 4 कक्षासम्म त्यहाँ चाहिँ परेती चाहिँ नि शिक्षा पढिरहेको छु बिहारमा। त्यहाँ चाहिँ गएँ, त्यहाँबाट चाहिँ स्वयम्भू जाने, त्यहाँबाट यताउति गर्दा गर्दा म चाहिँ नि ठुलो भएँ। ठुलो भएपछि बिहा भयो, उयो त हो नि। अनि काम गर्नु पढ्नु पनि छोडेँ।
पहिले पहिले बिहारमा जानको लागि आफ्नो बुबाले अनुमति नदिए पनि आफ्नो आमाले भने अनुमति दिएको कुरा यसरी सुनाउनुहुन्छ।
आमाले त चाहिँ नि बिहारमा जाऊ भनेर चाहिँ पठाउँछ, बुवाले चाहिँ बिहारमा पनि पठाउँदैन, बिहारमा पनि जानु पर्दैन, जानु पर्दैन, घरमै मात्रै चाहिँ बसे पुग्छ, छोरीहरू बाहिर त्यति जानु हुँदैन भनेर चाहिँ पठाउँदैन। आमाले त पठाउँछ, जान्छु, नदेखी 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 लुकी लुकीकन जाने, त्यो पनि गरेर पछि बिहा भयो। बिहा भएपछि चाहिँ जानै पाएन।
यसरी समय समयमा विभिन्न बिहारमा गइरहने भएकोले विवाहपछि आफूले गर्दा नै आफ्नो श्रीमान, छोराछोरी एवं आफन्तहरू बिहारमा जाने गरेको बताउनुहुन्छ।
मेरो श्रीमानलाई त चाहिँ नि मैले चाहिँ नि आफैले लगेको, किनभने चाहिँ नि घरमा मात्रै बसेर पनि भएन होइन, अब यस्तो कुरा गरेर चाहिँ नि बसेर चाहिँ नि हुँदैन, बिहारमा जानुपर्छ, गुरुमाहरूकोसँग चाहिँ नि सङ्गत गऱ्यो भने राम्रो हुन्छ, यस्तै हुन्छ भनेर चाहिँ नि मैले नै लगेको त। हामी चाहिँ नि दुवैजना चाहिँ सँगसँगै जाने, स्वयम्भू जाने, दुवैजना सँगसँगै चाहिँ नि यताउति जाने गर्दा गर्दै त्यहाँ भएको। पछि चाहिँ नि बुद्ध विहारमा भएपछि त चाहिँ नि हारीगाउँमा भएपछि अहिले उहाँले पनि चाहिँ नि बुद्ध विहारको विहार बनाउनु भयो, बनाएपछि चाहिँ नि यताउति गरेर उहाँ पनि चाहिँ नि त्यत्तिकै चाहिँ नि बुद्ध विहारै जानुभयो।
मेरो श्रीमती हिरालक्ष्मीले गर्दाखेरि बिहारमा जाने हाम्रो बानी भयो, बिहार जाने चल्नुभयो। हो, हामी अष्टमी पूर्णे यस्तो हरेक टाइममा हामी बिहारमा गइरहन्छौँ। बिहारमा गरेर भन्ते गुरुमाहरूको शिक्षा अनुसार हामीले बिहारमा गर्नुपर्ने जति सहयोग पनि गरेका छौँ। तर त्यो सहयोग मात्रै होइन, हामीले बिहार पनि हामीले बनाएको छौँ। अब सुरु हामीले श्रीमतीको तर्फबाटै अब हाम्रो ससुरा आमा छ बुङ्गमतीमा, त्यहाँ बुङ्गमतीमा बिहार बनाउन सुरु गरेँ। त्यो मेरो साथी बुद्धरत्न शाक्य त्यहाँ प्रधान पञ्च हुनुहुन्छ, उहाँलाई पनि धेरै सहयोग गर्नुभयो। अनि मैले पनि न्युयोर्कमा सबैमा गरेँ, पैसा हरेक पसलमा पैसा उठाएर बुद्ध विहारलाई सहयोग गरेँ है। गरेर बुद्ध विहार बुङ्गमतीमा बन्यो। त्यहाँबाट पनि अहिले बुङ्गमतीको माथि चाहिँ त्यो करुणामय जुन लिन जङ्गलमा थियो, त्यहाँ पाण्डवहरू बस्ने जङ्गलमा पानी परे पनि बस्नु पर्थ्यो। त्यहाँ चाहिँ नि हिरालक्ष्मीले मेरो श्रीमतीले त्यहाँ टहरा बनाइदिनु भयो, त्यहाँ त्यो पनि बनाइदिनु भयो त्यो पाण्डवहरू बस्नलाई। नत्र त्यहाँ जङ्गलमा पानी पऱ्यो भने बस्ने ठाउँ छैन, त्यो उनीहरूलाई रातभर पूजा गर्नलाई त्यो गरियो। तर ठाउँ ठाउँमा हामीले चाहिँ नि श्रीमतीको तर्फबाट ठाउँ ठाउँमा यसो धर्मको विषयमा बिहार बनाउने, टहरा बनाउने कहाँ के के आवश्यक छ त्यो गरिरहेका छौँ है।
अब आमा बुवाले दिनुभएको शिक्षाको कुरा गर्नुहुन्छ भने अब 32 सालदेखि मैले जानेको बुझेअनुसार 30 सालमा बुवाले औषधिको काम गर्नुभएको थियो। औषधि काम गर्नुभएको बेला सायद त्यस्तो औषधिको काम गर्ने हाम्रो दक्षिण गोल भन्छ कोनेट्वामा मेरो बुवा नै पहिलो हुनुहुन्छ। त्योभन्दा पहिला औषधिको काम गर्ने कोही पनि हुनुहुन्थ्यो। त्यो अब औषधिको काम गर्ने बेला म 8 वर्ष थिएँ। त्यही बुद्ध पूजा गरेको समयमै हो। आमा बुवाले अब आफ्नो दुवैको आफ्नो सहमति अनुसार उहाँले बुवाले काम गर्नुभएकोमा आमाले पनि धेरै साथ दिनुभएको छ। त्यसपछि 30 सालपछि आमाले होजेरी चलाउनु भएको छ। होजेरी चलाउनु भएर सबैलाई जहाँ उ बेला होजेरी ट्रेनिङ इन्स्टिच्युट भनेरै खोल्नु भएको हो। त्यो होजेरी ट्रेनिङ इन्स्टिच्युट प्राइभेट सेक्टरमा खोल्ने पहिलो मेरी आमा नै हुनुहुन्छ।
हामी आमा बुवासँगै बच्चादेखि नै कतिपय बिहारहरूमा जान्थ्यौँ, भन्ते कहाँ जान्थ्यौँ र भन्तेहरूबाटै हामी पञ्चशील अष्टशील सिक्यौँ र अष्टशीलहरू सिक्यौँ के हो भनेर नबुझा बालककालमा हामी नबुझेर पनि पढ्थ्यौँ, जान्थ्यौँ। र अहिले आएर के लाग्छन् भन्दाखेरि वास्तवमै चाहिँ यो एउटा व्यक्तिलाई अनुशासित बनाउने, व्यक्तिलाई कुनै पनि मार्गमा जानलाई चाहिँ पञ्चशील र अष्टशीलले कस्तो महत्त्वपूर्ण भूमिका खेलिन्छ भन्ने कुरा चाहिँ अहिले आएर मलाई अनुभव भइरहेको छ। र यस्ता कुराहरू वास्तवमा चाहिँ बच्चैदेखि चाहिँ सबैलाई शिक्षा दिनुपर्ने यो अति आवश्यक छ। के हो पञ्चशील भन्ने कुरा, किन पञ्चशील चाहिन्छ, पञ्चशील गरेर मात्र भएन, यो किन आवश्यक छ त, अष्टशील भनेको कुरा के हो र अष्टशीलका यसका क्षेत्रहरू के के हुन् र यसले भन्न खोजेका कुराहरू के के हुन् भन्ने कुराहरू चाहिँ यसले सिकायो भनेदेखि यो अझ राम्रो हुन्छ। यो प्रत्येक बच्चा बच्चीहरूलाई यो धर्म ऊ धर्म भन्ने कुरा भएन कि स्कुलमा र कलेजहरूमा र युनिभर्सिटीहरूमा पनि अहिले कतिपयले चाहिँ मेडिटेसन भन्छन्, जे मेडिटेसन भन्छन् र अरू अरू शिक्षाहरू छन्, फिलोसफी दर्शन पढ्दाखेरि यो जुन ज्ञान चाहिँ हामी आर्जन गर्छौँ यो पञ्चशीलमा आधारित गरेर ज्ञान आर्जन गर्दा अझ राम्रो हुन्छ। र यो कुराहरू चाहिँ हामीलाई बच्चैदेखि मेरा आमा बुवा, हाम्रा आमा बुवाहरूले सिकाउनु भयो। र यसैले गर्दाखेरि मैले अघि अब मेरो आमाको कुरा गर्नु पर्दाखेरि उहाँले औपचारिक शिक्षा त प्राप्त गर्नु भएन र पनि उहाँले अनौपचारिक रूपमा यति जीवन उपयोगी शिक्षाहरू पाउनुभएको छ कि उहाँले जीवन कसरी जिउने भन्ने हामीलाई सिकाउनु भयो। जुन हामी सबैभन्दा उपयोग र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। चाहे जुनसुकै धर्ममा लाग्नुहोस् र यदि कुनै पनि धर्ममा लागेर यदि तपाईँले जीवन कसरी जिउने र र जीवन उपयोगी शिक्षा भएन भने यदि तपाईँले जतिसुकै शिक्षा प्राप्त गर्नुहोस्, त्यो शिक्षालाई जीवनमा उपयोग गर्न सक्नु भएन र जीवन उपयोगी भएन भने त्यो शिक्षाको कुनै अर्थ रहँदैन। त्यसकारण चाहिँ हामीलाई त्यही शिक्षा सिकाउनु भयो र आज हामीले उहाँले औपचारिक रूपमा शिक्षा नपाए तापनि उहाँले हामी सबै छोराछोरीहरूलाई मास्टर्ससम्म पढाएर या त्योभन्दा बढी पढाएर हामीलाई राम्रो शिक्षा र हामीलाई राम्रो जीवन मार्गमा जान सिकाउनु भयो।
म चाहिँ आमा बुवाप्रति अब एकदम आभारी नै छु होइन। उहाँहरूकै कारणले अब जे होस् न मलाई पनि त्यसमा इन्ट्रेस्ट भएर त मैले बुद्ध शिक्षा के हो भन्ने कुरामा होइन मास्टरसम्म गर्न पाएँ। त्यो पनि एउटा ठुलै कुरा हो होइन। त्यो गर्नु भने त्यत्रो स्ट्रगल गर्नु भने पनि ठुलै कुरा हो कि हाम्रो लेडिजहरूलाई, हाम्रो महिलाहरूलाई, जस्तो गरेर नेवारी कल्चरमा, जस्तो हाम्रो नेवारी उसमा चाहिँ हाम्रो महिलाहरूको लाइफ चाहिँ अलिकति स्ट्रगलै छ कि अरूको भन्दा नि। हामी चाहिँ अब एउटा सङ्घमा बस्ने भएको भएर सबै घर व्यवहारदेखि परिवारलाई खुसी पार्नेदेखि लिएर सबै कुरालाई भ्याउनुपर्छ कि हामीले। अब आमा पनि अब मेरो मम्मी चाहिँ अब धेरै स्ट्रगल गरेर उहाँ चाहिँ आफ्नै तरिकाले जिउनुहुन्छ कि जे होस् न आफ्नै अब उहाँ चाहिँ अब एजुकेसन ऊ नलिएको भए पनि उहाँ एजुकेटेड ऊ के अब विद्यालय शिक्षा नलिएको भए पनि होइन, स्कुल लाइफ ऊ नगरेको भए पनि उहाँलाई चाहिँ धेरै कुरामा नलेज छ। उहाँ बिहा बहीतिर जानुहुने भएको भएर होइन आमा बुवा दुवै सँगसँगै हिँड्नुहुन्छ बिहा बहीतिर उहाँले धेरै योगदान गर्नुभएको छ। त्योबाट उहाँहरूले सायद अब आफ्नो लाइफ कसो जिउने, लाइफ अफ लिभिङ होइन, त्यसलाई चाहिँ उहाँहरूले अब इन्लाइटमेन्टली जिराख्नु भएको छ।
मेरो माइजूले गर्दाखेरि नै के भएको छ भने सबैमा अब माइजूले टाइम टाइममा अब यसरी बोलाएर होइन, अब परित्राण पाठ गर्नुहुन्छ, परित्राण पाठ गर्ने भन्ने हुनुहुन्छ होइन। अब पञ्चशीलमा यस्तो यस्तो छ भनेर पनि टाइम टाइममा भनिराख्नुहुन्छ कि यसरी भेटघाटमा पनि भनिराख्नुहुन्छ कि यस्तो यस्तो छ, अब हामीलाई बिहारमा यसरी सिकाउँछ भन्ने कुरा पनि गरिराख्नुहुन्छ कि। अनि त्यसरी गरिराख्दाखेरि चाहिँ के भने हामीलाई पनि ओहो यो गर्दाखेरि त यस्तो हुने रहेछ नि त। अब हाम्रो त अब सबैको चिज सबैको भ्याउँछ भन्ने जरुरी छैन, सबैको भ्याउँछ भन्ने जरुरी छैन, तर हामी जान नपाए तापनि उहाँहरू जानु भएर उहाँहरू मार्फत हामीले चाहिँ सिक्यौँ नि, कति कुराहरू सिकेको हुन्छ उहाँहरू मार्फत हामीलाई अब सन्देशहरू पनि आइरहेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दा अब कुनै पनि व्यक्ति चाहिँ कसैको एउटा घरमा पनि एकजना मान्छे मात्रै त्यो बिहारप्रति आस्था राखेर गयो भने त्यसबाट चाहिँ धेरै कुराहरू चाहिँ प्रगति हुन्छ मान्छेमा। र त्यो एउटा मान्छेले चाहिँ 10 जनालाई सिकाउँछ भने 10 जनाले अर्को 10 जनालाई सिकाउने भयो नि त। अनि 10 जनाले 10 जना 10 जना गर्दा गर्दा त यो त धेरै चिज चाहिँ प्रचारमा जाने भयो। प्रचारमा जाँदाखेरि यसले सबैको काम गरेको हुन्छ। भन्नुको म अर्थ मैले के भनेदेखि अब यहाँ चाहिँ माइजूले चाहिँ अब माइजूले हामीलाई चाहिँ अब यसमा चाहिँ यस लगाउनु भयो नि, यो धर्मपट्टि यस्तो छ यस्तो छ भनेर हामीलाई बताउनु भयो नि। बताउनु हुँदाखेरि अब हामीले थाहा पायौँ भन्दाखेरि हामी यसरी आउँदाखेरि अरू बेला जुनसुकै बेला फुर्सद होस् या नहोस्, तर यसरी परित्राण गर्दाखेरि त हामी जमघट हुँदाखेरि त त्यति भए पनि शिक्षा भयो नि त, यस्तो यस्तो पुण्य पायो, अब अरूलाई पनि पुण्य यसरी छोड्न सकिन्छ भन्ने कुरा पनि हामीलाई ज्ञात भयो नि त।
बिहारमा गई भिक्षु गुरुमाहरूबाट बुद्ध शिक्षा केही बुझ्ने भएपछि यो शिक्षा सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ।
बिहारतिर जाने इच्छा यसरी चाहिँ नि अब दुःख भयो भने चाहिँ नि भगवान् बाहेक अरू कोही पनि छैन होइन। अब हामी चाहिँ नि त्यही चाहिँ नि रहर भयो भने त टिभी हेरेर चाहिँ नि हिरो हिरोइनी हेर्छ, दुःख भयो भने कहिले हामीले चाहिँ नि हे भगवान् भनेर चाहिँ नि पुकार्ने चाहिँ उहाँ नि, त्यही भएको हुनाले चाहिँ म त बिहारै जानुपर्छ भनेर चाहिँ नि गएको। त्यही परिवारमा चाहिँ नि छोरीलाई पनि पठाइरहेको छु, जानुपर्छ भनेर पठाइरहेको छु, छोराहरूलाई पनि पठाइरहेको छु। पछि चाहिँ नि यिनीहरूको पढाइ भयो, पढाइ भएपछि त जानु मिल्दैन, सकेन, त्यही भएको हुनाले यिनीहरूले छोडिदियो।
बौद्ध उपासिका हिरालक्ष्मी शाक्य कुनै एक बिहारमा मात्र नभई विभिन्न बिहारमा जाने गर्नुका साथै ती बिहारहरूमा आफूले सक्दो सहयोग गर्ने बताउनुहुन्छ।
परिवारमा चाहिँ नि हाम्रो चाहिँ नि जाने भनेको कस्तो छ भने खाएर मात्रै हुँदैन होइन, खाएर मात्रै हुँदैन, लाएर मात्रै हुँदैन, पछिको जुनीलाई चाहिँ नि कसरी हामीले धान रोपे जस्तै रोप्नु पनि पर्छ अलिअलि। त्यही भएको हुनाले चाहिँ श्रीमानलाई पनि यस्तै चाहिँ हामीले खाएर मात्रै सिध्याउने होइन, यसरी बुद्ध बिहारमा चाहिँ जानुपर्छ, बिहारमा अलिअलि दिनुपर्छ। दान गऱ्यो भने हामीले कसरी चाहिँ नि रोपेको हो त्यो चाहिँ नि रोप्नै पर्छ, पछिको जुनीको लागि चाहिँ नि यो गर्ने भनेर चाहिँ नि अलिअलि हामीले दान गरेरै अहिले पनि बिहार बनाएको ठाउँमा कुन कुन ठाउँमा गऱ्यो त्यहाँ त्यहाँ सबै गरिरहेकै छु।
अहिले चाहिँ नि सबै ठाउँमा चाहिँ नि अलिअलि भए पनि, धेरै त सक्दैन सक्न त, अलिअलि भए पनि चाहिँ नि चोभारमा पनि छ, सिगलमा पनि, सबै ठाउँमा चाहिँ नि अलिअलि चाहिँ नि हाम्रो चाहिँ नि इच्छा अनुसार, शक्ति अनुसार चाहिँ नि गरिरहेकै छ। त्यसमा चाहिँ नि कसैले छोराले पनि रोक्दैन, छोरीले पनि रोक्दैन, कसैले रोक्दैन। हामी श्रीमान श्रीमतीको चाहिँ नि उहाँले पनि रोक्दैन, उहाँलाई पनि मैले रोकेको छैन। तपाईँलाई कति कहाँ कहाँ दान दिनु मन लाग्छ गर्नु, होइन, पछिको जुनीको लागि। अहिले चाहिँ नि खाएर मात्रै पुग्दैन। अहिले त चाहिँ नि अब छोराछोरी हामीले त ठुलो मात्रै गर्ने नि त, यिनीहरूको ठुलो भयो भने यिनीहरू आफै कमाएर खान्छ, आफै गर्छ। यिनीहरूको चाहिँ लागि चाहिँ नि हामीले चाहिँ नि अब खुट्टाले चाहिँ नटेकेसम्म हो हामीले गर्ने। अब खुट्टाले टेकिसक्यो भने यिनीहरूले आफै आफै गर्छ। हाम्रो चाहिँ नि आम्दानी आएको चाहिँ नि 10 भागमा एक भाग चाहिँ नि छोड्नै पर्छ।
हाँडे गाउँमा गएको कमसेकम 30 वर्ष भयो। 30 वर्षमा हामी गएदेखि त्यहाँ हरेक साल चाहिँ नि त्यो बुद्ध जयन्ती एक दिन अगाडि त्यहाँ भिक्षा दान गराउँछौँ। हरेक त्यो हाँडे गाउँ घुमाउँछौँ। 32-30 जना धर्मावती गुरुबा तर्फबाट 32 जना गुरुमाहरू आउनुहुन्छ। उहाँहरू सबै यो हाँडे गाउँ परिक्रमा गरेर त्यो भिक्षा दान दिन्छु। भिक्षा दान दिएर उनीहरूलाई पठाइदिन्छु। कमसेकम त्यो एक वर्षमा 50-60 हजारको हुन्छ है। अनि उनीहरूलाई त्यो घरमै पुऱ्याइदिन्छु, मोटरमा त्यहाँ बिहारमै पुऱ्याउँछु। उनीहरूलाई जलपान भोजन हामी गराउँछौँ। त्यसो गरेर हरेक सालमा त्यो बुद्ध जयन्ती चाहिँ नि मा हामी गरेका छौँ। भजन पनि हामीले कहिले सिगलको, कहिले स्वयम्भूको ल्याएर भजन पनि गरिरहेका छौँ।
अब यस्तो छ, उहाँहरू अब एकदमै अहिले बुद्ध धर्मप्रति एकदम सिरियसली लाग्नुभएको छ, होइन। उहाँले मलाई थाहा पाएअनुसार नेपालमा सम्भवतः 60% जति पनि बिहार छ त्यसको 60%मा उहाँहरू इन्भल्भ हुनुहुन्छ र सबैमा उहाँहरूले चाहिँ केही न केही रूपमा, होइन, फाइनेन्सियल्ली होस् अथवा चाहिँ फिजिकल्ली होस्, केही न केही दान दिनुभएको छ।
हामी चाहिँ सानैदेखि आमाले चाहिँ अब स्ट्रगल गर्न सिकाउनु भएको भएर, होइन, अब स्ट्रगलै लाइफ जिइरहेछौँ, होइन। अनि अब हाम्रो परिवारमा सबै शिक्षितै छौँ भन्नु पऱ्यो अहिलेसम्म, दाजुभाइहरू सबै, होइन, वेल एजुकेटेडै छ, होइन। अब बुद्ध विहारतिर उहाँहरू धेरैवटा विहारमा इन्भल्भ हुनुहुन्छ। अब धेरै जसो कुनै मम्मीको कुरा गर्ने हो भने मम्मीले चाहिँ अब धेरैवटा विहारमा जस्तो ज्ञानमाला भजनहरूमा पनि जानुहुन्छ, होइन। अनि यो सिगल विहार, धेरै जसो उहाँ सिगल विहार जानुहुन्छ, धर्मकीर्ति महाविहार। अनि त्यसपछि गनमा विहारमा चाहिँ पहिला हाम्रो वडामै भएको भएर, गनमा विहार भएको भएर सुरुमा गनमा विहारबाट उहाँले स्टार्ट गर्नुभएको, अहिले धर्मकीर्ति महाविहार, यो चोभारको विहार, होइन। अनि यता अहिले हाँडीगाउँको यो विहारमा, होइन, उहाँ चाहिँ बुवाले नै त्यो बुवा इस्टाब्लिस गर्दाखेरि धेरै योगदान दिनुभएको थियो कि।
यसरी विहारहरूमा जानको लागि परिवारका सदस्यहरूको पूर्ण रूपमा साथ र सहयोग रहेको बताउनुहुन्छ।
त्यो दान दिँदाखेरि चाहिँ नि कसैले चाहिँ नि छोराले पनि चाहिँ नि नरोक्ने, छोरीले पनि नरोक्ने, बुहारीहरूले पनि नरोक्ने, म आफैले गरिरहेको छु। त्यसमा चाहिँ नि कसैले चाहिँ नि केही भन्दैन। अब गएको बेला चाहिँ नि यस्तै चाहिँ नि हामीले चाहिँ नि अब गएको बेला चाहिँ नि यसरी गर्यो, त्यो चाहिँ मम्मीले गर्यो, यसरी चाहिँ नि दादीले गर्यो भनेर चाहिँ नि कसैले पनि भन्दैन। एक त चाहिँ नि हामीले चाहिँ नि कसै गर्छ भने चाहिँ नि यिनीहरूले पनि गर्नुपर्छ भनेर गर्नु दिइरहेकै छ, खुसी भएर दिइरहेको चाहिँ छ। त्यही भएर चाहिँ नि हामी चाहिँ नि नमरन्जेल बुद्ध धर्मैमा जाने।
आफू लगायत परिवारका सबै सदस्यहरू नियमित विहारमा गई बुद्ध शिक्षा ग्रहण गर्ने भएकोले समय समयमा भिक्षु गुरुमाहरूलाई घरमा भोजन तथा परित्राण पाठको निम्ति निमन्त्रणा गर्ने गरेको बताउनुहुन्छ।
भगवान बुद्धं थन धयातःगु दु कि, अच्छन्ति काला तरयन्ति रत्तियो, वयोगुणा अनुपुब्बं जहन्ति, एतं भयं मरणे पेक्कमानो, पुञ्ञानि कैराथ सुखावहा। अच्छन्ति काला समय बिते जुयावनाच्वंगु दु, समय नं झीत पिया मच्वंगु दु। तरयन्ति रत्तियो, बहनिसिया समय नं बिते जुयावनाच्वंगु। आः झीगु मनूतय् जीवन स्वल धाःसां नं मचाबलय् धकाः छगू समय, ल्याय्म्हबलय्, ल्यासेबलय् धकाः छगू समय, मिडल एज धकाः मध्यम समय धकाः छगू समय वइ, अले अन्तिम समय धकाः वइ।
थुकियात बिचाः यायेवं समय बिते जुयावनाच्वंगु दु, बहनिसिया समय बिते जुयावनाच्वंगु दु, झीगु जीवन नं उकथं हे एक एक मिनेट, एक एक सेकेन्ड परिवर्तन जुइगुपाखे न्ह्याःवनाच्वंगु जुयाः पुण्यानि कैराथ, पुण्य यात छाय् सुखावहानि। मन आनन्द जुइगु, मन याउँसे च्वनेगु, मन हल्का जुइगु पुण्य कार्य यायेमाः।
बौद्ध तीर्थ भ्रमण गर्ने क्रममा उहाँले विभिन्न बौद्ध तीर्थस्थलहरूका साथै विभिन्न देशहरूको भ्रमण गरिसक्नु भएको छ।
हामी त हेर्न त चाहिँ नि बुद्ध धर्मको चाहिँ लागि चाहिँ चार धामसम्म चाहिँ नि सबै घुमिसक्यो। चार धाम घुमेको बेला चाहिँ नि आफै जानै मन लागेर गएको होइन। हेर्न त चाहिँ नि बुद्ध जन्मेको ठाउँ भनेको जानै मन लाग्यो। अनि त्यहाँबाट चाहिँ नि बुद्धले चाहिँ नि सिद्धान्त चाहिँ नि गरेर बुद्धले चाहिँ नि गर्नुभएको काम चाहिँ गर्नुभएको चाहिँ नि काममा त्यहाँ पनि जानै पर्यो, गइरहेकै छु। सारनाथ पनि गएको छु, कुशीनगर पनि गएको छु। अनि अरू अरू ठाउँमा पनि सबै ठाउँमा चाहिँ नि कहाँ कहाँ बुद्ध छ त्यहाँ त्यहाँ चाहिँ नि सबै ठाउँमा घुमिरहेकै छु। सबै ठाउँमा गएको भन्दा पनि म्यानमारमा गएको बेला चाहिँ नि मलाई चाहिँ नि अचम्म लाग्यो, किनभने चाहिँ नि त्यहाँ जस्तो चाहिँ नि भगवान चाहिँ नि मैले देखेकै छैन। त्यहाँ एकदम भगवान राम्रो राम्रो देखिन्छ होइन। अब यहाँ हामी कहाँ चाहिँ नि त्यति त्यति भगवान भनेको चाहिँ नि छन् त, तर नभएको त सबै ठाउँमा भन्दा चाहिँ नेपालमै राम्रो छ छन् त। भगवान चाहिँ धेरै भएको त त्यहाँ यहाँ हो। तर श्रद्धा चाहिँ नि उता उताकोमा चाहिँ नि हामी कहाँ भन्दा त्यही उता श्रद्धा छ, धेरै नै श्रद्धा छ। सबै चाहिँ नि जाने, त्यो धर्म गर्ने, यहाँ त्यत्तिको मान्छेको चाहिँ नि भन्तेहरू भए पनि चाहिँ नि त्यत्तिको मान्छेको चाहिँ नि त्यही चाहिँ नि भन्तेहरू पनि बढी छ। लाखौँ लाखौँ भन्ते त हजारौँ हजारै छ, त्यति चाहिँ नि त्यहाँ छ।
बौद्ध उपासिका हिरालक्ष्मी शाक्यले आफ्नो घरमा र विभिन्न विहारहरूमा महापरित्राण तथा संघदान कार्यक्रमको आयोजना गरिसक्नु भएको छ।
मैले महापरित्राणमा पनि चाहिँ नि आफ्नै घरमा पनि गरिसकेँ। आफ्नै घरमा महापरित्राण एकचोटि गरिसकेँ, गुरुमाहरू सबै राखेर महापरित्राण गरिसकेँ। अनि अर्को चाहिँ नि भोज सोज चाहिँ त्यही चाहिँ नि, अब पहिला पहिला भोज गर्ने भनेको चाहिँ नि परित्राणको भोज भने त्यति गर्दैन। पहिला चाहिँ नि सङ्घ भोज यस्तो यस्तो पनि गरिसकेँ, सङ्घदान पनि गरिसकेँ।
उहाँ विभिन्न विहारहरू लगायत ज्ञानमाला भजनमा पनि आबद्ध हुनुहुन्छ। उहाँले बुद्ध धर्म सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशन गर्नको लागि पनि आर्थिक सहयोग गरिसक्नु भएको छ।
ज्ञानमालाको सदस्य चाहिँ सिगलमा पनि म सदस्य छु, होइन। अन त्यहाँबाट चाहिँ नि कमल पोखरीमा पनि सदस्य छु। यस्तो चाहिँ नि आजकल स्वयम्भूमा पनि छ। सुलक्षण कीर्ति विहारमा पनि छु। सबै ठाउँमा चाहिँ नि ज्ञानमाला भजनको पनि सदस्य छु म। किताब पनि धेरै चाहिँ नि बनाएर चाहिँ नि किताब दान दिइसकेँ। ज्ञानमालाको पनि दिइसकेँ, स्वयम्भूको पनि दिइसकेँ, परित्राणको पनि दिइसकेँ मैले, बुद्ध शिक्षाको पनि, बुद्धको पनि दिइसकेँ। अहिले पनि बनाउँदैछु, त्यो चाहिँ नि अहिलेको आएको छैन। किताब त चाहिँ नि खोजिरहेकै छु मैले। त्यही चाहिँ नि यताउति दान गर्ने, यताउतिमा चाहिँ नि भजनको किताब चाहिँ नि बढी चाहिँ नि मैले चाहिँ नि भजनको किताबै दान दिइसकेँ।
बौद्ध उपासिका हिरालक्ष्मी शाक्य लुम्बिनी र काठमाडौँका विभिन्न विहारहरूमा गरी धेरै पटक ऋषिनी प्रव्रजित हुनुभइसकेको छ, जसको प्रभावले आफ्नो श्रीमान तथा नातिहरू पनि श्रामणेर प्रव्रजित हुनुभइसकेको छ।
म 10 वर्षको उमेरमा रत्न विपश्यना विहारमा श्रामणेर बनेको थिएँ। श्रामणेर हुँदाखेरि बुद्ध धर्मसँगको कुराहरू सिक्यो, पञ्चशील सिक्यो, अनि बुद्धको हिस्ट्री सबै सिक्यो।
अनि हाम्रो राम्रो कुराहरू हामीले गर्नुपर्ने कुराहरू सिक्यो सबै। पञ्चशीलले हामी प्राणी हिंसा गर्नु हुँदैन, अरूको नराम्रो हुने कुराहरू गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन र लागु पदार्थ सेवन गर्नु हुँदैन। म आवाज सूत्र अहिले सुनाउन गइरहेको छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो सबै मैले मेरो हजुरआमा र हजुरबाको कारणले सिकेको हो। धन्यवाद।
उहाँको गुण र स्वभावको बारेमा नजिकका आफन्तहरू यसो भन्नुहुन्छ।
मनमा केही पनि नराख्ने, मनमा आएको कुरो ट्याक्क जसको अगाडि पनि ट्याक्क बोलिहाल्ने। त्यो गर्दाखेरि अब कति पाच्य हुन्छन्, कति अपाच्य हुन्छन्। धेरै तपाईँलाई मन नपरेको कुरा तपाईँको दुईजनाको अगाडि तपाईँले गरेको गल्ती ठ्याक्क भनिदिइहाल्दाखेरि तपाईँलाई कहिले पाच्य हुनसक्छ, कहिले अपाच्य हुनसक्छ। व्यवहार त्यस्तो छ, हैन। तर मनमा चाहिँ केही कुरा नराख्ने, भनिदिइहाल्ने, भनिसकेपछि त्यो मनमा भनेको कुरोलाई फेरि क्यारी अन गरेर पनि नराख्ने, भनिसक्यो सक्यो, हैन। र अनि सबभन्दा अब मेरो आमाबाट मैले सिकेको भनेको कुरा, आमा र बुवाबाट मैले सिकेको भन्ने कुरो भने कर्मनिष्ठ कि जे काम गरेकोमा काममा लगाव धेरै धेरै। कुनै बेला अब काम गर्ने सुरुमा हामीले रातभरि पनि काम गरेका छौँ। त्यस्तै अब होजेरी चलाउँदाखेरि होजेरीको सिजनमा रातभरि काम गर्नुपर्ने हुन्छ। औषधिको काम गर्ने बेला औषधि ल्याउने, औषधि आउने, थाङ यो लगाउने, डिस्प्याच गर्ने, यो गर्ने बेलामा रातभरि त्यो पनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब अहिलेसम्म पनि उहाँहरू चुप लाएर बस्नु पऱ्यो भने चुप लाएर बस्न सक्नुहुन्न, केही न केही काम गरिराख्नुहुन्छ।
एउटा शाक्य कुलमा जन्मेको नाताले जन्मैदेखि अब हामी चाहिँ बुद्धिस्टै हुन्छौँ डेफिनेटली, होइन। र हामी चाहिँ बुद्ध धर्मको एउटा अनुयायी, आमाहरू जसरी बुद्ध धर्ममा लाग्नु भएको छ, त्यसले गर्दाखेरि हामी डेफिनेटली बुद्ध धर्ममै झुकाव राख्छौँ र त्यही अनुसार अगाडि बढिरहेका छौँ। बेसिकली मेरो आमाको कुरा गर्नु पर्दाखेरि मैले थाहा भए अनुसार चाहिँ उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँ एकदम मल्टी ट्यालेन्ट, जे पनि होइन, कामको कुरा गर्नुहुन्छ भने उहाँ अब होजियरी काम पनि गर्नुभएको निपुण, लुगा सिउने काममा पनि उहाँ निपुण होइन, भान्साको कामहरूमा पनि एकदमै सबै गर्न जान्ने। सो त्यसको इफेक्ट भनेको के भयो भने उहाँले त्यो चिज चाहिँ हामीलाई छोराछोरीहरूलाई त्यही सिकाउनु भयो र त्यसको इफेक्ट भनेको हामीलाई पनि पऱ्यो क्या। सो हामी पनि बच्चैदेखि के गरे, मलाई पनि अहिले होइन लुगा सिलाउनु पनि आउँछ, स्वेटर बुन्नु पनि आउँछ, सबै काम म गर्छु कि डेफिनेटली होइन। अब अलिअलि यो इभन दकर्मी सिकर्मीको काम पनि सिक्नुपर्छ आफ्नो जिन्दगीमा भनेर चाहिँ यस्तो यस्तो काम पनि सिक्नुपर्छ भनेर उहाँले सिकाउनु भएको। आफूले जीवन जिउनलाई चाहिने कलाहरू एटलिस्ट होइन, अब त्यसमा निपुणै हुनुपर्छ भन्ने छैन, तर एटलिस्ट चाहिँ एउटा बेस लेभलमा गर्न जान्नुपर्छ भनेर मैले चाहिँ आमा बुवाबाट मेन कुरा सिकेको त्यो हो। र उहाँ चाहिँ फेरि कस्तो हुनुहुन्छ भन्दाखेरि अहिले यो उमेरमा आएर पनि जे चिज पनि सिक्न खोज्ने।
यसरी बुद्ध, धर्म र संघ सेवाप्रति निस्वार्थ भावले लागिरहनुभएकी बौद्ध उपासिका हिरालक्ष्मी शाक्य हाल बुद्ध पूजा गर्ने, ध्यान भावना गर्ने र फुर्सदको समयमा आफूले सक्दो काम गर्दै दिन बिताउँदै हुनुहुन्छ।
आजको त्रिरत्न शरणम कार्यक्रममा चतुःपरिषदमध्ये एक परिषद बौद्ध उपासिका हिरालक्ष्मी शाक्यलाई प्रस्तुत गर्‍यौं। अर्को साता पनि चतुःपरिषदमध्ये भिक्षु भिक्षुणी, उपासक उपासिकाको बारेमा जानकारी लिनेछौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।